हिमाली महायान बौद्ध परम्परामा भिक्षुहरूले देवता, रक्षक अर्थात् धर्मपाल र विभिन्न आध्यात्मिक शक्तिहरूको प्रतिनिधित्व गर्दै मुख्यौटा विशेष पोसाक र सांकेतिक हावभावसहित गरिने नाच नै छाम नृत्य हो। यो नृत्य केवल कला मात्र नभई ध्यान साधना र धार्मिक अभ्यास हो। बौद्ध धर्ममा छाम नृत्यको इतिहास करिब 8औं शताब्दीदेखि सुरु भएको मानिन्छ। तिब्बतमा बौद्ध धर्म विस्तार गर्ने क्रममा महान गुरु पद्मसम्भवले नकारात्मक शक्तिलाई विनाश गरी धर्मको रक्षा गर्न छाम नृत्यको प्रयोग गर्नुभएको थियो। त्यसपछि यो परम्परा नेपाल, भुटान लगायत हिमाली बौद्ध धर्मावलम्बीहरूको क्षेत्रमा फैलिएको हो। छ्याम नृत्यका धेरै विशेषताहरू रहेको हुन्छ। यसमा मुख्यौटा प्रयोग गरी देवता, यमराज, रक्षक आदि पात्रहरूको प्रतीकात्मक चित्रण गरिन्छ। त्यस्तै नृत्यमा परम्परागत धार्मिक वस्त्र, गहना र प्रतीकात्मक सामग्रीहरूको प्रयोग गरिन्छ। नृत्यको प्रत्येक चाल, घुमाइ र हावभावको विशेष अर्थ रहेको हुन्छ। यो नृत्य बाजागाजा, ढोल, सिंगा, घन्टी र मन्त्र उच्चारणसँगै विभिन्न शैलीमा नाचिन्छ।
अहिले हामी यो चर्या नृत्य, जसलाई चाहिँ भोट भाषामा चाहिँ छ्याम भन्छौँ, त्यसको बारेमा कुरा गर्दैछौँ। र यो बुद्ध धर्मका तीनटा यानहरू मध्ये वज्रयानभित्र चाहिँ यो देवी देवताहरूलाई, आफ्ना गुरुहरूलाई विभिन्न कुराहरूको अर्पण गर्ने क्रममा चाहिँ हामी जसरी हामी कमन बुद्ध धर्ममा यो अर्घम पाद्यम पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द भनेर सात चिज चढाउँछौँ, त्यो जस्तै यहाँभित्र चाहिँ वज्रयान बुद्ध धर्मभित्र चाहिँ विभिन्न भाव भङ्गिमाका नृत्यहरू, त्यो सँगसँगै विभिन्न यो चर्या गीतहरू पनि चढाउने चलन छ। र त्यसको लागि चाहिँ वज्रयानको गुफावास अर्थात् छाम बसेर सिद्धि प्राप्त गरेको व्यक्तिले चाहिँ अनि यो आफ्नो इष्टदेवहरूलाई चाहिँ विभिन्न कुराहरू अर्पण गर्ने क्रममा चाहिँ यो विभिन्न भाव भङ्गिमाका नृत्यहरू प्रस्तुत गर्ने चलन हुन्छ।
छ्याम नृत्य धार्मिक, सामाजिक र सांस्कृतिक संरक्षणका लागि पनि गरिन्छ, जसले दुष्ट शक्तिहरूलाई हटाउन, नकारात्मक ऊर्जा र बाधाहरू नष्ट गर्ने विश्वास गरिन्छ, जसले धर्म र समुदायको रक्षा गर्ने, शक्ति जागृत गर्ने, आशीर्वाद र पुण्य प्राप्ति हुने, हेर्ने मानिसलाई शुद्धिकरण र शुभ फल प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। बौद्ध दर्शन, नैतिकता र धार्मिक शिक्षाहरू नृत्य मार्फत प्रस्तुत गरिन्छ। यो सामुदायिक एकता र पर्व मनाउन गुम्बा केन्द्रित सामाजिक धार्मिक उत्सवको रूपमा पनि लिइन्छ। यो नृत्य विशेष बौद्ध पर्वहरू मणिरिन्दु, लोसार अर्थात् नयाँ वर्ष र बौद्ध परम्परामा आधारित ठूला ठूला पूजाका कार्यक्रमहरूमा विधिपूर्वक नाच्ने गरिन्छ। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।